ए यो आकाशे पुल, आकाश पुल सुरुङ मार्गबाट निस्किने बाटो यो चाहिँ। यो बाटो चाहिँ के हो? यो बाटो चाहिँ के हो?
सुरुङ मार्गमा गुर्जुधाराबाट सुरुङ मार्ग जाने भयो।
आउने होला, एउटा आउने होला,
हो र?
गुर्जुधाराबाट
माथिल्लो मेन होला,
ए यो लेन छुट्टै हो, यो लेन छुट्टै हो,
इमर्जेन्सी होला।
इमर्जेन्सी वाला हो। त्यो बोर्डमा हेरौँ न के लेखाएको रहेछ।
गुर्जुधाराबाट सुरुङ मार्ग जाने बाटो
ड्याडी
यो सहयोगले भनेको
5 किलोमिटर हिँडिन्छ है छैन।
9 20 14, सिस्ने खोला 5 किलोमिटर। ए 22 थियो 14 भने त 15 16 17 18 19 20 21 22 8-9 किलोमिटर फरक पर्ने रहेछ।
यहाँबाट जाँदाखेरि उताबाट आउँदा
5 किलोमिटर त सुरुङ मार्ग क्रस गरेँ।
के गनाएको जस्तो सिनो मरेछ क्या। यहाँ बोर्डमा के लेखाएको रहेछ हेरौँ भनेर पर।
आहा क्या घुम्ने ठाउँमा आइएछ कति शीतलमा है बाबु।
कलङ्की 5 किलोमिटर, केसी पिदी 1 किलोमिटर, 5 किलोमिटर रहेछ कलङ्की यहाँबाट। आजभोलि हिँड्न रमाइलो भयो। अब एक महिनापछि त यो
एक महिनापछि त यहाँ कहाँ हिँड्नु पाइन्छ र गाडी।
ए यसो रहेछ, यताबाट जाने यताबाट आउने रहेछ ड्याडी। ऊ एरो देख्छ न, जाने जाने त्यो आउने यो।
यो
माथि चढ्नु परेन कि आउनेलाई। हजुर वाक गर्नु त यहीँ आएको भए राम्रो हुँदो रहेछ त। वाक गर्नु डेढ लाख गाडी चलाउनु सिकाउनु कति जातिहरू त।
गाडी ल्याउन दिन्छन् र त, गाडी त ल्याउनै भएन।
यस्तो हो, यो चलाएपछि उतातिर अलिक खाली हुन्छ कि लाग्ने
यसो हजुरले 2 गियर 3 गियर हाल्न सकिन्थ्यो नि त यो बाटोमा।
सकिहाल्छु।
अब आइसक्यो। के भने गुम्रचा आकाशीय पुल अन्डरपास पुल, कस्तो अप्ठ्यारो नाम राखेको आयो।
आकाशको अन्डरपास ठाउँको नाम होला गरे गुम्बा नेवारी भाषा होला त।
म पनि आउनु पऱ्यो नि होइन।
पऱ्यो नि
यो बाटो उहाँ निस्किन्छ क्या हो ड्याडी?
सिस्ने खोला
सिस्ने खोला त हो कि, तर यो बाटो उहाँ के नागढुङ्गा चाहिँ निस्किन्छ कि कता निस्किन्छ कुनि?
नागढुङ्गा त हो नि निस्किनु त
निस्किनु नागढुङ्गा त यो बाटो कहाँ नागढुङ्गा जस्तो त्यहाँबाट पार परिरहेको त।
निस्किन्न?
नागढुङ्गा।
त्यो पलबारसम्म जाने हो क्या हामी, त्यहाँबाट जानु दिनु होला सायद।
पार परेसम्म 2.5 किलोमिटर छ।
त्यो पलबार हेरेर आउँला।
5 किलोमिटर त उहीँ पोरै पुग्यो, पल्लोतिरै पुग्यो।
उकालो चढ्न सकस हुन्छ गराउनु फर्किँदाखेरि।
ए यहाँबाट उकालो ए हो, हामी त हिँडे, हामी त यहाँबाट ऊ त्यो घर छ नि, त्यो घर परिसम्म अघिल्लो पटक हिँडे, त्यति मात्रै हिँडेर घाम भयो कि बेलुका भयो कि
त्यति मात्रै हिँड्छ।
जाम भनेको मम्मीले माने।
किन फर्किनु पनि।
अब मसँग आएपछि त नमानेर सोखै भएन। अलिकति यता आयौँ हामी, त्यहाँबाट हामी यहाँ त्यो पल खोलेको ठाउँसम्म जान्छौँ होइन हामी, पल खोलेको ठाउँसम्म जान्छौँ सुरुङ मार्ग।
सुरुङ मार्गसम्म
यसले गर्दाखेरि पनि अलिकति यो एरियाको अलिक राम्रो हुने भयो कि सुरुङ मार्ग नजिक मान्छेहरूलाई।
जग्गा मँगिहाल्यो नि,
उता मँगाएर के नबिसीतिर सिस्ने खोलातिर
नबसी त्यो त अप्ठ्यारो महँगी
अब नजिक पऱ्यो भने भयो।
यो प्रोजेक्ट लन्च हुने थाहा पाएँ नि, झट्टै किनेर क्या ठुल्ठुलाहरूले दल निकट मान्छेहरूले उनीहरूलाई थाहा भयो, सूचना लिक भयो।
पहिला यो बनाउने
यो बनाउनुभन्दा अगाडि
भन्नुभन्दा अगाडि सस्ता थियो नि त त्यहाँ त 3 लाख
अब लाख रुपियाँ आनामा किनेरै किनिहालेँ, अब 10 लाख रुपियाँ
एउटा आना पर्ने र रोपनी लाखको रोपनी 1-1.5 लाखको रोपनी किन्ने भिर पाखा सबै।
होला। अहिले आना जान्छ ए मान्छे मैसम्म हेर्न सर
अहिले त
आज बिदाको दिन
बिदाको दिन गएको दिन
के अरे छोड्दैछ, पहिले छोडिदिएको थिएन र छोडिदिनु छोडिदियोस्
हामी धेरै तर आउनु त आइथ्यौँ ए डेडी, हामी पनि अलिक तलबाट छिरिदिउँ, त्यहाँबाट भित्र छिर्न दिएको थिएन।
तलबाट जाने भन्यो भन्नु त हामीलाई यहाँबाट आउनु दिएन नि, तलबाट आएर घुमेर आयो।
झन् त यहाँबाट आउने अचल तेज।
पहिले दिएको थिएन, आज बिदा भएर दिएको हो कि?
होइन अब यो छोडिदिने होला नि त यहाँ।
अब सबै काम सकियो के अरे, ऊ बेला सामान लाने गाडी हिँड्थ्यो नि त यिनीहरूको प्रोजेक्टको,
त्यो बेला काम गर्दै थियो नि त, अझै
ए अँ त
त्यही भएर अहिले त
गाडी थिए काम गर्दै थियो नि त।
कति खानु मान्छे बाटाभरि।
बाटो हेर न पुलमा माथि
पुल चाहिँ यही मान्छेहरूलाई हिँड्ने पुल है, बाइकहरू जानलाई।
यहाँ घरको मान्छेहरूलाई झ्याउ भयो नि त।
बाइक हिँड्ने गाडी हुन्छ। यहाँको मान्छे छ त पारिबाट बाटो, त्यहाँबाट कहाँबाट छुट्टा।
छ बाइक हिँड्नु पाउँदैन बाटोमा, बाइक त्यसपछि
हो र
सुरुङभित्र जान नदिनु होला त दिन्छ,
दिन्छ होला है।
लोकललाई दिनु पऱ्यो, लोकलले विरोध गर्ला नि।
सुरुङभित्र त दिन्न। यहाँ
पानीपुरी मात्रै मम्मीले मकै किनिदिउँ भनेको,
1-2 वर्ष हो, त्यस पछाडि त यहाँ पनि उयो गर्छ, बाइक पनि दिन्छ होला।
पहिला ट्रायल फिसमा नदिएको होला नि त।
इन्डियामा त दिन्छ तर।
त्यसो नदिने त त्यो लास्टै त्यो इलोजिकल हो क्या त्यो।
ल अनि रामेश्वरम जाँदाखेरि 8वटा सुरुङ मार्ग देख्यो, रेल
फेरि कति बेर हो क्या सुरुङमारी भनेर
8 किलोमिटर 6 किलोमिटर हुन्छ त्यहाँ।
8वटा क्या 8वटा।
कति राम्रो मौसम गऱ्यो।
त्यो पहाड भिर पाखो सबै
बाबु थियो त रामेश्वरमा, रामेश्वरमा थिए पहिला,
ए
सबै निदायो, एउटा हिरो न क्या सबै निदायो कि यिनीहरू त।
द्वारकामा थिइनँ, रामेश्वरमा थिएँ। म त गाडीमा कहिल्यै निदाउँदैन,
गाडीमा होइन नि ट्रेनमा हो।
ट्रेन निदाइन के,
ट्रेनमा किन नदिँदैछौ हामी, खाने हुन्न, हिँडेको नहिँडेको।
हिँड्दैन अरू निदाइन अरे।
त्यत्रो 4 दिन 5 दिन नदिएको आइसक्यो होला र।
धेरै जसो निदाइन।
त्यत्रो दुःख गरेर मम्मी है उहाँ के फल फरक फरक त्यो पट्री पऱ्यो भनेर हामी बोगी पऱ्यो भने बसे बसेन, पछि त सोधेको त जान मिल्छ भन्यो।
आइनी जाने भएछ रे, नसोधेर रातभरि ठिक।
रातभरि कति 2 बजे हो कि कति थाहा भएको हामीले।
त्यो उसले भनेको पुलिसले
पुलिसले होइन क्याटरिङको मान्छेले मिरालाई मलाई चाहिँ भन्यो जान मिल्छ भनेको, मिल्छ भन्यो, मिल्छ र भनेको अँ भन्यो, अनि गयो।
त्यो बिचमा किचन बनाएर धेरैजनाको बुकिङ नमिलेको छ कि त्यो
तर रहेछ बाटो त हेर कस्तो देखियो
यो त्यही होइन, यो प्रयागराजको त्यसले गर्दाखेरि हामीलाई यो झ्याउ।
है, बाटो त हेर्नु है
अनि प्रयागराजले गर्दाखेरि के, प्रयागराजले गर्दाखेरि
के अरे
बाटो त हेर्नु कति रहेछ, आम्मामा सकिन्छ त।
त्यसले गर्दा भिडभाड भयो त्यस्तो। एउटा त्यो भयो, अर्को हामीले एसी ट्रेनमा गएको त्यस्तो हुन्थ्यो, एसीमा छिर्नु दिन्थेन नि।
एसीमा बसेर केही हुन्थेन क्या।
एसीमा गरे अब राम्रो एउटै बोकी पनि पर्थ्यो, उ गर्नु पर्छ।
हेर्नु बाटो कहाँसम्म गयो। ए त्यो त नागढुङ्गा छेडो त्यही त हो नि, आइयो त
नानी ऊ त्यहाँ मम्मी नानी ऊ त्यहाँ पानी छ,
कहाँ नागढुङ्गा
पल्लोपट्टि
पानी पर्नु सुरु गर्यो।
थानकोट 4.5 किलोमिटर पानी आउँछ, थानकोट आउँछ नागढुङ्गा कच्चा बाटो हेर घरेको
यहाँ त अब मालामाल भएन। तर यो कस्तो पऱ्यो भन्दाखेरि यो त हाइवे पऱ्यो, यहाँ रोकिनै मिल्दैन।
पऱ्यो त्यहाँ झऱ्यो सेप्टाइन्छ
तर मँगिन्न यो जग्गाहरू। यो पानी हो कि के हो?
बरु नागढुङ्गातिर
म चस्मामै पानी
बादल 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 होइन, छिटो के पर्यो
छिटो पऱ्यो कि पानी पऱ्यो,
नागढुङ्गातिरका मान्छेहरूलाई सार्वजनिक गाडीमा नि यहाँ झरेर
माथिबाट लाग्छ होला नि।
होइन, ठाउँ ठाउँमा रोक्ने होला नि त यहाँबाट उता पनि
यसो कि अब नागढुङ्गा जाने सादा बस, नागढुङ्गा जाने सादा बस उहीँसम्म जाने नियम बनाउँछ
सुरुङहरू ओरेर जान्छ त्यहाँ
जाने बनाउने हो कि सुरुङबाट नछिर्ने त्यहाँबाट झर्ने, अनि साझा बस त्यहाँबाट खोल लाग्छ कि त
होला, बनाइहाल्छ त्यो।
कहाँबाट
त्यो सुरुङ मार्गतिर साझा बस
नौ एयरपोर्ट टु नबिर्से क्या।
होला
जहाँबाट सुरुङ मार्गमा ठुला गाडी छिर्छ नि त्यहाँनिर लोकल गाडी ल्याइदियो त भयो,
त्यहाँ घुम्ने ठाउँ भन्न ठाउँ साँघुरो छ, हिँड्दैन दिन्न।
लोकललाई गाह्रो हुन्छ।
म त्यहाँ मकै पहिला राख धुवा देख्यो।
त्यतिकै आगो बालेर जान्छ घरमा, घरमा आगो बाले।
ए
कति मान्छे घुम्न आएको है, म उहीँसम्म जान्छु।
के हुन्छ भने हामी यो ठाउँमा गाडी थिएन नि,
पछि पछि यसरी हिँड्या पनि भन्नु हुन्छ क्या।
हिँड्न नि मिल्छ कि मिल्दैन होला?
गाडी चढेपछि त नेपाल बन्द नभइकन यतिको त कहिले होला र यो बाटो।
हिँड्न मिल्दैन होला
पछि
के
पछि।
हिँड्ने त ठाउँ राखेकै छैन पिँढी खै,
ए यहाँ
मिल्छ हिँड्न हिँड्न किन घुम्ने हो,
लोकललाई यतातिर
हिँडेर सुरुङमा छिर्न त पाइन्न होला।
पिँढी राखेकै
ज्वालादेवी बल्खु खोला
सुरुङ भित्र दिन्न होला।
33 मिटर। खै त पुल खै त
त्यो अघि
हो र?
हामी पुलमा रहेछौँ क्या।
ए पुल ऊ यहाँबाट सुरु भयो। ए खोला
होला
त्यस्तो हरियो छैन नि, हेर्नु नि त्यहाँ फोनमा हेर्छ कति हरियो।
खोलामा यदि पानी छ, खेतमा पानी ला
खेत सुक्खा, खेत यसो सुक्या पानी। तर यो पानी राम्रो छैन नि त, ढल पानी छ।
ढल्को पानी हो नि त
घरको पानी जस्तो नि।
ए बर्खामा सफा भए ढलको पानी झन् राम्रो हुन्छ नि।
मल है।
धानका गेडा त त्यो गाउँको गेडा त हुन्छ त्यो मलपाङ।
बल्ल स्विजरल्यान्ड पार्कको सिधा आएन।
सिधा
के आयुष?
स्विजरल्यान्ड पार्कको कि
यता मैले सोचेँ यहाँ आएन, यहाँ स्विजरल्यान्ड अझै आएन फेरि।
कालो बाटो त पर हो।
ऊ त्यो त गइरह माथि स्विजरल्यान्ड।
अझै पर हो।
कि यहाँ दुईवटा बाटो रहेछ कि तल र माथि।
युवाको घरमुनि आयौँ त
यता पारी जानलाई त्यहाँ रहेछ कि बाटो।
अन्डरग्राउन्ड।
ऊ त्यो त अझ गएर
ए अन्डरग्राउन्ड बाबु त्यहाँबाट हेर त गराएर रहेछ,
होइन,
त्यहाँबाट त पारी जाने रहेछ।
पुलबाट पारि जाने गराएर रहेछ।
त्यो अन्डरग्राउन्ड भन्नु मिल्छ र?
अन्डरग्राउन्ड होइन, ओभरपास।
कलङ्की जस्तो गराएर रहेछ है त्यहाँ।
तर मकै राम्रो रहेछ,
ए हाम्रो मम्मीले मकै पोल्दै आउन है, त्यत्र मकै रहेछ नि त्यहाँ।
मकै पाकेको त्यही बारी किन्नु पऱ्यो कि,
कति कोकाइसे नकर।
त्यही बारी किन्नु पऱ्यो।
कति मकै खानु
ए त्यहाँबाट उता जाने बाटो त त्यहाँबाट जमिन मुनिबाट घर रहेछ है पुल मुनि।
के कसो कुनि, यताखेरि बनाएन,
यहाँ किन बनाउनु पऱ्यो त्यहाँबाट उता गएपछि पारिकालाई त्यहाँबाट घर नि त्यही
यताकोले नि यता त घर छैन।
यता गएलाई नि बाटो घर छ नि उता छ।
पानी पर्ला फर्किने हो कि
छाता ल्याइछु मै पुग्ने हो
बल्ल 1 किलोमिटर त आइयो, 4 किलोमिटर बाँकी छ।
सर। आउँदाखेरि माथि निस्केर गाडी चढ्नु ल।
यता यसो गरौँ त,
कहाँ निस्केर
के
यता तलबाट जाने
होइन, यस्तो गरौँ के, यहाँबाट नौबसी जाऊँ, नौबसीबाट बस चढेर आउँला।
कलमबाट
होइन त्यो सुरु मार्गबाट अलिकति माथि जाने नौबसीबाट बस्छ के अरे नागढुङ्गाबाट बस्छ।
किनभने अब यो जति हिँडिन्छ त्यति अब हिँडौँ न।
फर्किन त सकिन्न,
एकैछिनका फुर्ती हुन्छ, थके लाग्छ त्यसमा।
म त सक्छु हिँडेँ,
पुग्न चाहिँ सक्छु। आउँदाखेरि चाहिँ त्यहाँ अलिकति नागढुङ्गा निस्केर गाडी चढ्नुपर्छ त भनिरहेको छु मैले।
यस्तो बादल हिँडेको टाइमले दामी आउँथ्यो होला। ए
पुग्न चाहिँ सक्छु तर
छिटो चाहिँ हान्यो पानीले, यति मौसम गरिराखेको त हुँदैन है पानी नपरेर।
पक्की बाटोमा हिँड्दाखेरि गाडी आयो गाडी आयो जस्तो लाग्छ।
ऐसम्म बाइक पेपे पारेर हाइवेको शून्य थियो र डर लाग्थ्यो, अहिले चाहिँ छैन।
त्यो बिजुवारमा ट्र्याक्टर आउने, त्यसपछि दिनभरि ट्र्याक्टर हिँडेर
पानीको छिटो त आयो
बाटोमा आउँदाखेरि पनि आएको जस्तो लाग्छ।
नागढुङ्गा उ त्यही त हो नि मम्मी, ऊ त्यो हो त,
हो, त्यहाँबाट गाडी चढ्ने हो क्या आउँदाखेरि।
तल बजार जाने बाटो
ए ड्याडी ऊ त्यो तेलको छ नि त्यहाँबाट पारितिर बल्ल युवाको घर हो। हजुर त्यो ट्याङ्की देखियो नि, ट्याङ्कीबाट पल्लो डाँडा युवाको घर,
ट्याङ्की चाहिँ पल्लो डाँडामा
पल्लो अलि पालतिर युवाको घर भनेपछि युवाको घरसित त अझै आएर रहेछन्।
कहाँ आइन्छ त अहिले? 4 किलोमिटर कहाँ आउँछ?
1 किलोमिटर त आइयो बल्ल।
बरु यता छोटो हुँदो रहेछ, उताबाट त्यतिकै आइन्थेन।
4.5
बजार चिसो भयो, त्यो नागढुङ्गापरि पानी आएर रहेछ कि बाबु,
हो
है पारी कस्तो
त्यो पछाडिपट्टि पानी आएर रहेछ क्या।
यहाँ आइसक्यो, अब पारी के भन्नु, ऊ छिटो हानिसक्यो।
ए छिटो आइसक्यो। तिनवटा छाता रह्यो म त डेली। अर्को त पाइँदैन। कति मान्छे बाटोमा आइयो भगवान्, सबलाई आज बिदा थियो।
कालो चुर भएर पानी आयो।
रात्रि कालो भयो भाइ डर लाग्दो रहेछ।
यहाँ त ओत्ने ठाउँ पनि छैन।
किन ओतिन्छ यो छाता खान पेर्न ठुलो छाता
रोडको तल गएर यहाँ हिँड्नु रहेछ।
ए अँ त तल त्यो अन्डरपासमा
त्यहाँबाट गएर रहेछ कि बाटो, छोटो बाटो
हामीलाई किन जानु पर्यो? ए त्यो पिकनिक खाने ठाउँ के बाबु, त्यो माथि जङ्गल छ नि,
कहाँ?
होइन।
ए त्रिभुवन पार्क होइन,
हो हो ए त्रिभुवन पार्क त त्यही रुख छ नि त, त्यहीँ हो कि
त्यही हो।
अहिले त्रिभुवन पार्क हो।
हो। देख न त्रिभुवन पार्क यसो देख न जङ्गल त्यही हो।
त्यो त बिल्डिङै छ त, घरहरू छ त, यसो तलतिर होला।
आर निगमको कहाँ हो र? त्रिभुवन पार्कमा छ उता हो र, यतै हो उता हो।
आएर निगम
जहाँ भने त्यही हो, त्यो बोर्डनिर हो कि। बच्चाहरूलाई उल्टो खेलिराख्नु बच्चाहरू। गोलान भाइ गोलान।
कस्तो राम्रो भ्यू आएको यता बाटो यता बाटो
सिधै रहेछ बाटो त। यहाँ त 120मा चलाउने होला मान्छेहरूले।
भ्यू कस्तो राम्रो आएको त्यसको।
स्पिड लिमिट होला नि यहाँ पनि, स्पिड लिमिट।
पछि त्यो बाटो साउन्ड हुन्छ फेरि।
यसरी डबल गाडी चढ्दा नि
सुरुमा त मान्छेहरू ए हेर्न आउनुलाई भिड लगाएर कति घन्टा जामै पर्छन् होला।
अब यति बाटोमा हिँडिसकेपछि गाडी हेर्ने फेरि नलाग्ला हुन्छ र गाडी हेर्नु कति गुरुद्वारा चोकमा लाग्ला के
लाग्छ भिड, किन जाम त लागिहाल्छ।
त्यो बिचरा पनि
कहाँ आउनु आउनु होला
जाम परिहाल्छ।
कतिको टिकाउँछ पनि फुट्ने हो कि प्याट प्याट यिनी रोडहरू।
के कतिको
कसले जापानले चाइनाले बनाइदिएको नि, चाइनाले जापान।
जापान
जापानले त राम्रै बनाउँछ
जापानको फेरि त्यो हुन्छ कि वारेन्टी, यति वर्षसम्म त्यो होइन बनाइन्छ भन्ने। सिन्धुलीको त्यही त थियो पहिला, 8 वर्षको लागि दिएको थियो बाटो बनेको बनाइथ्यो, अहिले छैन बाटै, खोलाले खाइदिइसक्यो।
सबै खोलाले बगाएपछि त उसले के गर्छ फेरि।
होइन उसले सक्यो क्या उसको टाइम, खोलाले गए पनि बनाउँथ्यो उसले,
ए टाइम पनि सक्यो खोलाले नि ल एकैचोटि भयो
वारेन्टी सक्यो। पहिला पनि लान्थ्यो कि बनाउँथ्यो हामी।
ल फेरि बनाउँछ। गाडी ल्याएको छ यिनीहरूकै गाडी होला कि यो
त्यो इन्जिनियरहरू
त्यो
बिचमा गाडी त मरेर रोक्नु त कहाँ रोक्नु, गोरो गाडी ल्याएर
टोल बुथ अहेड, ए माथि टोल बुथ रहेछ। टोल बुथ के पैसा तिर्ने।
कहाँ हो त यहाँ?
टोल अगाडि छ
ए त्यो यता जाँदाखेरि पैसा तिर्ने ठाउँ गाडी लिने, उता आउँदाखेरि उतै हुन्छ। पैसा दिने
मम्मीलाई मकै पोल्दैन नै कसैले, त्यहाँ पनि पानी परिरहेछ।
त्यत्रो चाउचाउ खाएको आँप खाएको
मम्मीलाई मकै, डेडीलाई के हो?
मलाई केही चाहिन्न।
डेडीलाई मनपर्ने त्यही बोडी होला, काँचा बोडी।
तिमीलाई बनाइ नपर्ने होला। यता बाटो छ कस्तो रहेछ यहाँ पाउनु त
यहाँसम्म आएकोलाई ट्याक्स तिर्नु परेन क्या।
यहाँबाट कहाँ फर्किने हो र? फर्किने बाटो पनि छैन।
छ त त्यहाँ पल्लो बाटो।
खै त्यो बाटो कताबाट डाइभर्सनले कता गयो थाहा पनि छैन।
घर बनाउनु लागेको यतातिर। अनि पोलो कहाँ गयो त नि?
तर मुनिबाट गयो
म दचकतिर यसरी आएर मैकापबाट यसरी नागढुङ्गा पुगेर आएँ कि यहाँ हेर त्यहाँनिर पुलनिर उभिएँ
यहाँ गएर यहाँ पुगेर
पारिपट्टि पारिपट्टि त्यहाँ जहाँ भाँगो छ नि बिचतिर जाने बाहिर जाने
बनाइसकेको थिएँ 2 वर्ष अगाडि,
बाहिर त बाटो छ त एउटा त्यता जाने है।
2 वर्ष
2 वर्ष पहिला यो रोड बनाइसकेको थियो।
त्यसपछि यो रोडमा होइन उताबाट के
उहाँबाट छ क्या रोड
ए
उताको भएको पल्लो रोड।
ऊ बाइक हिँडेको त त्यहाँबाट
अनि त्यो पुलहरू उभिएको अडिँदैन यहाँ खतरा हुन्छ जानु जानु भने गइहाल्यो।
त्यति बेला बम
बनाउनु लागेकोमा।
पड्काएर खाएर बनाउँदै थियो नि त,
पड्काइरहेको थियो क्या, पहाड परिरहेको थियो।
ए
भित्रभित्र बनाउँदै थियो नि त, त्यहाँ अडिँदैन थिएन।
तर डेडी यहाँ त लालीपूर्जा जग्गाहरू पनि थियो होला नि यहाँ चाहिँ।
लाल पूर्जावाला जग्गाहरू पनि थियो होला नि यिनीहरू त।
सुरुङमार्ग खन्ने ठाउँमा
दियो त मुआब्जा दिनु त, त्यत्रो मुआब्जा दिएर के हो त, मुआब्जा दियो नि।
दियो। ए त्यही भएर अरबौँ खरबमा जाने त्यही भएर होला है।
दुईतिर
पछि 5 अरब थप्यो ऋण। अझ उहाँ सुरुङ मार्गको माथिका त माया मुआब्जा हामीलाई असर गर्छ, पानीका मूल सुक्यो भनेर।
चर्किन्छ घर फर्किन्छ भनेर
सुरुङ मार्गको माथिबाट सुक्नु पनि सुक्छ होला क्या पानी परेर।
अनि त्यत्रो पहाडी पर्दैछ नि, अब बाटै बन्द भयो त।
घर चोर के के गर्यो के गरेर मिलाएको।
ओलीकै पालामा खोल्ने गरेको थियो मन, तर त्यो त्यही डाँडा उनका वरिपरिका मान्छेले विरोध गरेर खोल्न नदिए के।
यो सरकारको के भूमिका छ र यो सुरुङ मार्गमा त भर भूमिकै छैन त।
ओलीको पालै खोल्न ठिक्क पारे होला त।
तिनीहरूको नाम मात्रै आउने होला।
नआएको त कहाँ सुको छ र, दुई तिनपल्ट उद्घाटन गरिसक्यो।
ए यो बाटो के कलङ्की पुग्ने हामी सर्रै।
हो हो, त्यो बाटो कलङ्की जान्छ
यो ठाउँलाई के भन्छ भन्दाखेरि उस्तो नाम आएन
सुरुङ मार्ग।
गैरी
चम के अरे
सिर्जना
पहाडे खोला त्यहाँ माथि हो।
एक नम्बर वडा हो क्या,
एक नम्बर वडा हो।
माथि कालु पाँडेको
त्यो नागढुङ्गाबाट आउने त्यही त हो नि, नागढुङ्गा तल झरेर सरी त्यो बाटो कति हिँड्ने कति हिँड्ने। पहिला जाम पर्थ्यो नागढुङ्गामा धेरै।
मिलाउनु एकचोटि बाइकमा त काम गर्छ बाटो जोरपट्टि बस्दाखेरि
अँ
केटाकेटी फर्किँदा यो बाटो हिँडेर म सक्दिनँ हेर, त्यहीँबाट माथि निस्केर गाडी चढ्ने है।
कहाँबाट चाहिँ माथि बाटो
गाडी यो बाटो हिँड्नभन्दा गाडी जानु नजिक होला नि त।
छैन।
त्यो बोर्ड लेखानिर हो मम्मी नागढुङ्गा त उकालो चढ्नुपर्छ।
सक्छु नि त सक्दैन
फर्केर त कहाँ सकिन्छ यो बाटो र?
ल
रेस्ट गर्दै जाऊँ त के को हतार छ र, न गाईलाई भात हाल्नु छ न के हो।
बिस्तारै।
बुझौँला नजिक रहेछ नि उता जाउँला है। बुझ्न चाहिँ बुझौँला, यत्रो बाटो फर्किन्छ गाडी।
किन त्यति हामी हिँड्दै आउने,
हामी त हिँड्दै आउने हो, किनभने दिनमा 15 किलोमिटर त हिँड्नुपर्छ क्या, 15 किलोमिटर।
हुन्छ त्यसो भए दिँदैन हिँड्नु पऱ्यो नि दिनु
हिजो 11 किलोमिटर हिँडेको म।
त। 11 किलोमिटर हिँडेछु हिजो
चप्पल लगाएको थिएँ नि त मैले त, जुत्ता लगाएको थिइनँ, फोरा परेर खुट्टा।
गाडी चलाउने बाइक चलाउने हिँड्ने भन्दा जुत्ता लाउनु पर्छ।
बाइक चलाएर मैले चलाइनँ नि स्कुटर,
त्यसो भने बाइक कस्तो आउँछ
त्यो बाइकको सिट बनाएदेखि चलाउनु पाएन।
त्यो चिप्ले होइन साबुनले धोएको थिएँ मैले सिट स्कुटर
तिमीले छैन अहिले
सो धोएर टाँसेर
चिप्लिन भने तँलाई स्कुटरको सिट के चिप्लियो अझै
चिप्लियो भाइ, त्यस्तो चिप पहिला जस्तो चिप्लेन।
साबुन आएर कस्तो चिप्लो चिप्लेन होला हो।
ए अँ चिप्लेन चिप्लेन, थाहा नै पाइनँ क्या, किन यादै भएन।
आयो त।
यति हो स्कुटर
यहीँबाट सुरुबाट भित्र छिर्ने,
टोल पो सुरु भयो।
एउटा पुल
नत्र त गाडी चढ्नु त अझै धेरै रहेछ र। म त उतै भित्र छ भन्थेँ।
कहाँ हो कहाँ कहाँ पुग्छ त नि यो
ए सुरुङ मार्गै यो यहाँबाट भित्र छिर्ने
बन्द गरेर
अनि पाल खै त
बन्द गरेर है त्यो ढोका लाएर
त्यहीँ देखिन्छ।
कति 19 मिनट भएछ रेडी हजुरको
त्यहाँबाट माथि गएपछि कलङ्की जाने उता बाटो।
नाइका जाने बाटो हो क्या। त्यो बाटो यसरी गएर बल्ल निस्किने हुन्छ
यहाँबाट।
होइन, पार गरेर
यहाँबाट यसरी गयो,
सिर्जना चोकबाट
अनि सुरुङमा देखेन नि,
यसरी जाने कि देख्ने हो, उहीँसम्म जाने हो।
देखिन्छ है यति हो कि
जान दिएको छैन, कहाँबाट जाने हो त? अनि
होइन बाहिरबाट देखिन्छ नि,
कुरा गरौँ जाँदैछ नि, देखाएन।
दिँदैन अब।
बन्द गरेर कि ढोका
त्यस ढोका बन्द छ,
त्यो रातो कलरको
निलो बोर्ड लेखाएको छ नि, हरियो बोर्ड।
हरियो बोर्ड, त्यहाँबाट भित्र रातो कलरको ढोका छ नि, त्यतिमा बस छिर्छ र
त्यही त हो घर। के हो र यसरी आउने?
त्यसलाई नि सुरु नै भएको छैन कि दोस्रो।
इमर्जेन्सीहरू जान्छ दिन्छ कि एम्बुलेन्सहरू दिन्छ होला नि।
यिनी उता जान्छन् कि आफ्नो त होइन, यिनी कम्पनीको आफ्नो गाडी जान्छन् होला कि। ल हेरे, ल हेरे, त्यो गाडी हेर्नुहोस् है, त्यो गाडी गयो जान्छ।
त्यो सुरुङ मार्ग छिर्यो, सुरुङ मार्ग छिर्यो। ए त्यही रहेछ रेडी सुरुङ मार्ग।
ए त्यहाँ रहेछ रेडी सुरुङ मार्ग त, ऊ यताबाट छिर्यो, सुरुङ मार्गबाट जाने गाडी हो त यो। ए के को ढोका लाग्छ रेडी, त्यत्रो रहेछ त्यहाँ, त्यहाँ अब देखिन लाग्यो अब। म त त्यहाँ पुग्न कहाँ हुन्छ तपाईँ गइकन।
यहाँ त त्यही माथिल्लो पुलबाट मरिरहेको।
यो त एकछिनमा निस्किन्छ है उता त।
ऐको हाई स्पिड गयो है।
त्यसै बस जानुपर्ने, लैँदैन हामी त्यहाँ।
के लैदिनुहोस्, लैदिएर मात्रै भएन, आउनु परेन उता पछाडि गएपछि त है।
त्यहाँ बस पाइहाल्छ नत्र
कहाँ लान्छन्, कहाँ लान्छन् जुत्तो मान्छेलाई? अहिले त उद्घाटन
सेफ पनि सेफ्टीको।
त्यत्रो सुरुमा के को ढोका लाउँछ र ड्याडी, बत्ती झिलिमिली भित्र कस्तो छ?
ढोकाहरू रहेछ कि
होइन नि होला कि पल्लो
भोलि पर्सि यो बाटो खोलेपछि भिडियो हेर्न नि रमाइलो हुन्छ।
यस्तो त्यो डोखुसी पुल रे,
कति अठ्ठा अठ्ठा नाम राखेको छ भाइ।
डोखुसी पुल।
पुल सुल त थाहै नहुने रहेछ है।
भित्रबाट कति अँध्यारो होला, त्यत्र बत्ती छन् के अँध्यारो होस् है।
हुन्न,
लाइट, अक्सिजन, वाइफाई सबै व्यवस्था गरेको। वाइफाई होइन के
लाइट अक्सिजन अरू के चाहिन्छ र?
अरे ऊ वाइफाई होइन, ऊ टेलिफोन टावर भित्रै व्यवस्था गर्नु पर्छ टिप्ने।
त्यो ठाउँ दिनु होला,
केही भयो भने क्यारे फोन गर्ने त, नत्र टावर नभए त बाबु।
टेलिफोनको पनि राख्छ अरे कि के कुनै सिस्टम होला त्यो
गाडी राख्छ होला ठाउँ ठाउँमा।
ए बाबु
उहाँको जस्तो कि फेरि यो मछिनारायणमा राखेको छ नि गाडी,
टेम्पोररी त्यो भएर पो गाडीमा राख्नु पर्ने त पर्मानेन्ट भएर त गाडी लानु पर्छ।
त्यहाँ तारै लैहाल र बाबु। टेलिकम नभए त के सुविधा भयो? भित्र केही भयो भने त फोन चाहिएन। डोखुसी पुल
यहीँसम्म त होला।
हामी त उहाँबाट माथि निस्किनु पाउँछौँ होला कि तल्लोबाट।
12 मिटरसम्मको
जान्छ यो पेट्रोलको गाडी, डिजल गाडी नजाने, अरू सबै जान्छन् क्या। मोटरसाइकलहरू, मोटरसाइकल जाँदैन।
यहाँभित्र
पेट्रोल डिजलको गाडी मोटरसाइकल तिन पाङ्ग्रे जाँदैन।
यहाँभित्र जान दिँदैन।
सिस्ने खोला 3 किलोमिटर कति नै रहेछ र सिस्ने खोला?
कहाँ सिस्ने खोला त 3 किलोमिटर त रहेछ नि अन्डरग्राउन्डमा। हामी हिँडेर आएको त,
त्यहाँबाट भन्दाखेरि 2.8 हो कि
यहीँसम्म होला।
हामी त्यो बाटो निस्किनु पाउँदैनौँ, त्यहाँ निस्किन नपाइने रहेछ र।
बाटो।
हामी त्यता जान्छौँ न।
हाम्रो देशको गोली त नहाल्न, गोली त नहाल्नु।
नसकिहाल्ला।
ल आइयो है ब्रोहरू, फर हेभी भेहिकल।
ऊ त्यो भाइ रहेछ भित्र, हेर त बाबु, ऊ त्यहाँ त्यो भाइ छैन, हामी यता जान्छौँ भन न त।
हजुर लग्छ तार लाखा कसरी जानु, तारै लाखा त नि।
ए त्यहाँ बाटोमा पनि लक रहेछ है त्यहाँ पनि। ए कहीँ कतै निस्किने उसले उपाय होइन।
जाऊँ दाइ सोधौँ न, जाऊँ हिँड्छ आइस।
जाऊँ न, जाऊँ न हौ।
ए यहाँ डिस्प्ले गर्ने होला क्या है,
यो टोलै राख्ने होला
के
कर उठाउने कि
कर उठाउने यहाँ नागढुङ्गा सुरुङ, ए नागढुङ्गा सुरुङ भनेको त्यहाँ त्यो त्यहाँ कर उठाउनु राख्ने होला क्या,
त्यहाँ माइकिङ गर्ने के गर्ने,
लाइन लाग्ने। अनि यसरी गाडी जाने, उता पल्लो आउने, यो
सिसिटिभी एक्टिभेट
त्यो रातो रातो के रहेछ त त्यो
जाने। रातो
काउन्टर हो त्यो।
होला कि?
पैसा उठाउने काउन्टर होला।
अङ्कल कहाँसम्म जान पाइन्छ यो?
यो यहीँसम्म उता जानु पाउँदैन,
त्यो माथि बाटोमा निस्केर यता जानु पाउँदैन।
यता मात्रै हो।
उता गेटबाट खुला छ नि जानु,
अँ त्यहीबाट जाऊँ न।
जाऊँ न।
उता ढोका छ नि,
हजुर हस्,
उता उता।
सेक्युरिटी भाइलाई सोधेर
जुम गर्दा देखिन्छ सुरुङमा इन्ट्री गेट देखिसक्यो, उता खिचिसक्यो भयो।
यता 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 देखिन्छ, यता उता यहाँबाट देखिन्छ, अलि यता देखिन्छ। सिधा पर न यहाँबाट,
ए टोल यहाँ रहेछ त, टोल यत्रो ठुलो।
यहाँबाट खिचेर सुरुङ।
हामी त निस्केर मिल्छ दाइ। ए उता
हस् हस्, हामी यता जाने है, उता त जाँदैन अब।
गाडी आउला कि म फेरि खिचिहाल्छु।
होइन होइन, गाल पर्छ, हामी जाँदैनौँ। आएको अब यसरी जानु पऱ्यो भने यो बाटो जानु पाइन्छ।
अनि त्यहाँबाट कहाँ नागढुङ्गा निस्किने हामी?
होइन यसरी जाने कि
लामो पर्दैन र।
त्यो बाटो घुमाउरो छ एकदम घुमाउरो छ बाटो त।
अँ यता फर्किनु पऱ्यो,
यहीँबाट
धेरै घुमाउरो छ त बाटो त।
म दुई तिनपल्ट हिँडेको छु त्यो बाटो,
जुन बाटो आएको त्यही जाने।
अँ
घुमाउरो छ।
हामी गुरुद्वारा जानलाई त फेरि ठिक हुन्छ क्या। के यताबाट नागढुङ्गा निस्क्यौँ, नागढुङ्गा निस्क्यौँ।
नागढुङ्गा निस्किने कति छ यो बाटो? कति किलोमिटर जति छ?
2 किलोमिटर ज्यादा है।
त्यो यतैबाटै भयो त, यता 2 किलोमिटर उता 2 किलोमिटर।
हामी 2 किलोमिटर मात्रै आयौँ गुरुद्वाराबाट।
अँ हजुर कति गाह्रो भएको त 2 किलोमिटर।
गुरुद्वाराबाट 2 किलोमिटर मात्रै आयौँ।
अनि 5 लेखाएको थियो 3 लेख्यो नि।
सिसिपिडी भने त्यही उसमा हो कि त्यो पम्प बनाउँदैछ कि त्यहाँ,
जे पनि गुरुद्वाराबाट 2 किलोमिटर आइयो कि।
ए मैले त 5 आएँ भने।
त्यही होइन 3000। कहाँ 5 पाइन्छ, 5मा त वहीँ पुगिन्छ सिस्ने खोला।
5मा सिस्ने खोला होला खर हामी।
ए सिसिपिडी भनेको त त्यहीँ त हो नि।
डेडीको नामबाट राखेको छ है यसले।
डब्लुसिपी डीबाट डेडीको नामै हुन्छ, डेडीको नाम राखेछ।
होइन डिओके डग भयो नि त,
ए यो गाडी यसो हात दिन्थेँ नि मैले नजिकमा हेर्छु।
डिओके डोक हो नि त।
जे पायो गाडीमा हिँड्ने लिफ्ट माग्ने होइन कि,
यो गाडी त म यति कहाँ जान पाउनु
कसले दिन्छ कि लिफ्ट हजुरलाई? त्यस्ता गाडीमा मान्छेले रिस्क लिइहाल्छन्।
गर्ने होइन कि, रिस्क लिने होइन, त्यस्तो किच्च दाँत देखाउने होइन कि,
यिनका गाडी त हिँड्दो रहेछ नि।
त्यो दाँत देखाउने होइन कि। ट्याक्सी नतिरेर पाइनु
गाडीमा आउनु पऱ्यो, ट्याक्सी दिनु पऱ्यो अनि बल्ल पाइयो।
गाडी मोटरसाइकल आउँछ है।
यता जाउँ र अनि नजिक पर्छ।
कसरी?
यहाँ माथि पहाड
अनि 2 किलोमिटर त हो।
त्यहाँ कम छ घुमहरू, तल्लो रोड झन् घुमहरू छ, यही सर्टकट स्टेट भने क्या यो
यो सर्टकट बाटो भने चाहिँ सुरुङ मार्ग भएको नाम होइन डेडी, सर्टकट भएर यसको नामै सुरुङ मार्ग भएको क्या।
सकभर सर्टकट देखाएको चाहिँ भएको छ। यो
कताबाट जाने कताबाट जाने भएको यहाँ अहिले त्यही भएको
यो बाटो ल्यायो भने यो बाटो आउनु पाइन्छ भने डेडीले गाडी सिकाउनुहुन्थ्यो
मान्छे जाने।
होइन कि? ऊ आयो त उताबाट यसरी ल्याउने यहाँबाट गरिन्छ हो कि? ठुलो बाटोमा चलाउनु सजिलो हुन्छ।
ल
पहिलेबाट चलाउँदैछ फेरि यो
अझै लाग्छ होला एक वर्ष त।
यो चलाउन लाग्दैन छ त,
लाग्दैन ठ्याक्क देखाएको र अब
सबै काम छ के के रोकेको छ नि।
त्यो टोलको उठ्ने गर्ने कर्मचारी सरमा तालिम दिँदैछ कि
फर्स्टमा चाहिँ को होला यहाँबाट छिर्ने टोल तिरेर?
छिरिसक्यो पहिले
होइन हौ, टोल तिरेर के तिरेर त्यसको टिकट त लाखमा बिक्री हुन्छ होला हौ।
यो सुरुङ मार्गको लाइन छ नि, मान्छेहरूले देखिरहेको छ। यस्तै म सुरुमा विशाल बजारको त्यो भर्याङ चढ्दाखेरि लाइन बसेर अलि बेरसम्म चढ्ने मान्छे यति थियो कि भर्याङ कि फर्याङ थिएन नि, काठमाडौँ कोही पनि थिएन कि, प्राइभेट पनि भयो अरू थाहा भएन।
फर्स्टमा बल्ल विशाल बजारमा आएको। ए त्यति पुरानो है?
अनि लाइन लगाएर अलिसम्म पर्खेर चढेको, कति मान्छे लोटे त्यो बेला त बेहोस हुन्थ्यो नि।
अनि कसले थाहा, अहिले त लड्छन् न मान्छेहरू कहाँबाट। ऊ मकै पाइन्छ त्यहाँ बेच्नेहरू भयो किनेर पाइन्छ। मम्मीको मुखमा आउने दुइटा कुरा के थाहा? छिटो मुखमा आउने के, एउटा मकै भन्न आउँछ, यसरी टोइलेट छिटो आउने।
जलान त लाग्दो पो टोइलेट।
एकचोटि उहाँ दाङबाट आउने बेलामा
ल
भन्छ नि त्यो कहानी।
बाहिर गाडी यहाँबाट छिरायो,
यहाँबाट छिराउँदो रहेछ।
सिक्किम जाने मान्छेलाई यहीँबाट होला कि घुम्नेहरूलाई
पारी पहाडमा बाटा निस्किने बाटो के यहाँबाट छिराएर उता उता नत्र यहाँ यताको मान्छे यहाँ कसरी आउनु त बाटो?
उता निस्किने बाटो
सिधै त बाटो आएनन् कोही पनि बाटो।
माइडुङ्गावाला मान्छे पर जानुपर्ने हुन्छ, यहाँबाट जानु बाटो रहेछ आफ्नो गाडी भयो भने।
यस्तो सुरुङ दुईवटा राखेर चाहिँ एउटा यहाँ छ एउटा अलिक पर छ है।
एउटा इमर्जेन्सी सुरुङ छ कि
बाटो ब्लकेज भयो भने त अड्किन्छ भनेर होला।
अर्को सँगसँगै छ नि त फेरि।
धेरै कुरा सोध्नु पर्ने है। अनि डेडी त्यो हामीले उता सिस्ने खोलाबाट देख्ने त्यो दुइटा थियो नि, दुइटा तिनी थियो नि।
यहाँ पनि रहेछ बाटो। यहाँबाट निकालेर
त्यहीँ छ कि हामीले त्यो देखेन त्यो रातो छ कि एउटा
ए रातोबाट छिर्ने होला क्या।
यहाँबाट छिरायो।
गाडी जाँदा धेरै
बाहिरबाट जाम भनेको हो र।
जाम त हिँड्छ
घुमहरू छ क्या,
यहाँ पारिबाट।
त्यो बाटो भनेको तिमी हिँडी छैन भनेर
त्यो बाटो कति हिँडेको छु।
हिँडेछस्।
गाडी सिकेको मिराले त्यही हो।
घुमहरू धेरै
त्यहाँ लगेको मेरो गाडी सिकाउनु
मिराले त धेरै चलायो नि, गोदावरी पनि चलाएँ।
है।
गयो त मान्छे, जाऊँ न हामी पनि।
कहाँ यहाँबाट छैन होला, भयो त्यसो भए त हुन्छ, फेरि माथि चढिनु पर्छ।
फेरि तल बाटो छैन होला फेरि।
कुकुरले टोक्न नले
जान मिल्ने भए त म चाहिँ सिस्ने खोलासम्म जान्थेँ भाइ आज। हजुरले यहीँबाट फर्काउँथेँ।
2 किलोमिटर त यसपछि म नि हिँड्थेँ, अनि उताबाट गाडी चढेर आउँथ्यौँ भयो।
त्यो पनि
अनि 2 किलोमिटर त यता नि हिँड्नु पऱ्यो, उता नि हिँड्थेँ, अनि उताबाट गाडी चढेर आइहाल्थ्यौँ। दिने भए त
25 रुपियाँ बढी लाग्छ क्या फेरि। 25 ल्याउनु के हो माथिबाट 50 होला।
35 रुपियाँ, 35।
होइन कि माथिबाट नागढुङ्गा भएर
जति भए नि आइन्थ्यो। सुरुङ मार्गमा पैदल हिँड्न दिने भए त जति भए नि आइन्थ्यो कि आइन्थ्यो।
50 हजार हजारले पनि आइन्थ्यो।
सुरुङ मार्ग पैदल जानु पाए त खाली छ,
अब गाडी लिएर जाने तर
तर त गइहाल्छ। बाहिर टाढा जाने काम नपऱ्यो नि, गाडीबाट छिरेर पारि गएर उता माथि पनि आइहाल्छौँ, हो कि न?
मैले चियामा
सुरु भएपछि त।
के र के रेस्टुरेन्ट
चिया मन्जिल।
मैले सोचेको थिएँ त्यो नागमा नजिकै सुरुङ मार्ग छ, अनि गयो त्यो सुरुङ मार्ग हेऱ्यो, अनि माथितिर चोकमा गयो, गाडी चढेर आयो,
के भगवान्,
त्यस्तो सोचेको थिएँ।
मैले त यो जुन सुरुङ छ नि सुरुङ नागढुङ्गातिरबाटै पारे होला सोचेको कि यहीँबाट रहेछ।
अब गाडी आखा बाबाले त
म त यो देखेर हेर्छु। नागढुङ्गा जानलाई यहाँबाट बाटो किन खोज्दो रहेछ माथिबाट।
होइन, नागढुङ्गा चोक नजिकै होला त्यो सुरुमार्ग भन्नु सोचेको, यति वडै रहेछ।
अकर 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 हुन त अकर।
नागढुङ्गा जानु त 2 किलोमिटरमा बढी बनाउँछ मान्छे त।
नागढुङ्गा त माथि पहाडमा नत्र त्यो सल्लो बाटो कसरी जान्छ त्यो त उहीँबाट उबाट फेरि उकालो मोड नागढुङ्गा मोडै जाने माथिबाट जाने ओह्रालो हुन्छ त्यो बाटो। वर्ल्ड कपको चलेको छ नि।
मेसीको टी सर्ट र बल त
नेपाललाई घुसाइदिन्न त्यस्तो समर्थन गरेर टी सर्टको
अर्जेन्टिना त बेकार हो क्या हो कि ड्याडी? त्यो वर्ल्ड वार हुँदाखेरि नेपालको झन्डा जलाइदियो हुन्थ्यो कि अर्जेन्टिनाले।
त्यो जे जे भए पनि त्यो खेललाई उ हो कि प्राथमिकता, देशसँग मतलब होइन, राजनीतिसँग हामीलाई के मतलब।
है। सरकारी गाडी ल्याउनु, सरकारी गाडी ल्याउनु देखा कि चिनिया मान्छेलाई ल्याउनु देखा
आफू अर्जेन्टिना भएर हामीले योसँग के मतलब भनिदिन्छ
त्यो
है बाबु?
भाइ।
होइन, त्यो होइन,
सरकारी गाडी ल्याउनु देखा कि यिनकै गाडी हुन् कि चिनिया गाडी ल्याउनु देखा कि है?
छोडिदिन्छ कि इन्जिनियरहरू होला नि हामी।
प्राइभेट नम्बरको गाडी हो रातोको, त्यो
इन्जिनियरहरूका होला नि होइन, कर्मचारी।
ठेकेदार कम्पनीहरूको हो कि
शीतल गऱ्यो है।
विशुद्ध खेलको कुरा मात्रै हो कि झन् त्यो फुटबलको हो, त्यो राजनीतिसँग त उ भएन नि त। त्यो कस्तो क्वालिटीको ऊ छ भन्ने कुरो मात्रै हो कि
त्यो फिक्सिङ गरेर मुस्लिम देशले हराएको नि त अर्जेन्टिनाले इजिप्टलाई,
है। त्यो फिक्सिङ त्यो खेल्न सक्दैन नि त, यहाँबाट गइमा झार्छन्
जबरजस्ती त्यो गरेर। अर्जेन्टिना बोल्यो है, अर्जेन्टिना बोल्यो।
हो कि होइन। त्यतिको क्वालिटी कहाँ छ भने अरूको।
हजुरलाई मनपर्ने प्लेयर को भन्दैछ नि त एउटा, होइन अहिलेको 2026को मनपर्ने प्लेयर
अहिले त मेसी नै हो नि।
मेसी नै हो। ल त अब खतम भयो, नबोले हुन्छ।
पहिले
अर्जेन्टिनासँग बोलेर साध्यै लाग्दैन।
पहिले म्याराडोना थियो, म्याराडोनाको अब अवसान भयो, त्यो ड्रगमा लाग्यो, सिद्धियो पछिल्लो उसमा।
म्याराडोना ड्रग।
1986मा त्यहाँभन्दा अगाडि दुई पटक जित्यो नि त अर्जेन्टिनाले। मैले इटालिया 90 हेरेको जुमलामा खेल्दाखेरि, त्यो बेला उपविजेता भयो पश्चिम जर्मनीले जित्यो, अर्जेन्टिनाले हार्यो।
त्यो बेला
10 खेलाडीमा गरेको।
1982मा त्यो गरेर छ नि, वेस्ट जर्मनी र अल्जेरिया र अनि अर्को कुन टिम थियो,
86को अलि न्युज पाएँ, 90को त मैले धेरै हेरेँ इटालीमा गएको।
तिनीहरूले त्यो बेला फिक्सिङ गरेको थियो क्या।
वर्ल्ड कपमा म्याच फिक्सिङ हुँदैन क्या मिलन, कुरो चाहिँ क्लियर मिलेर
होइन, आफ्नो टिममा आउनलाई
सबै पैसा चल्छ कि हुन नि सक्छ।
हुँदैन, हुँदैन, लगभग असम्भव जस्तै हो। त्यो स्तरको ऊ गर्दैनन् क्या।
अब भित्रको कुरा कसलाई के थाहा,
बाइक ल्याउँदाखेरि पनि घुर्र यतै ल्यायो भने
सबै कुरा थाहा छैन।
पानी पर्ला भने भाग्यो पानी पनि।
हामीलाई शीतल गराउनु पाउँथ्यो नि होइन, भिजोस्।
घाम लाग्यो।
एउटा एक्लै सेल्फी खिचेको कि के हो
टिकटक त्यति गरेन भने भिड आउन्न अनि मर्छ। के छ चलाउनु भनेर
कुकुर बाबु अगाडि त्यसले पनि बाटोमा कोही छैन नि गाडी आउनु भनेर ढुक्कले बसेको क्या।
उनीहरू बस्छन् पछि पनि बस्छ
एक बानी बिग्रेर फेरि यसरी बस्ला अनि किच्ला।
बुझ्छन् नि यिनीहरूले गाडी आउँदैछ।
कति सानो चरा।
पछि गाडीको घाँगेर लगभग 50% गाडी यताबाट
त्यही मान्छे हो, त्यही मान्छे हो।
कुन मान्छे?
यताबाट गयो उताबाट निस्क्यो क्या।
ए
50% माथिबाट जान्छ होला, 50% जाउँदैन होला।
जाने नि भयो नि, बाइक जानु नदिएपछि त मान्छेहरू गाडीमा कति नै हुन्छन् र।
बसमा सर दिन्न
यहाँबाट बाइक जानु दिन्न र बाबु, भोलि पर्सि यहाँबाट बाइक जानु दिन्न।
तत्कालै दिनु होला खर, पछिलाई अब के हुन्छ,
बाइक अनि पेट्रोल ट्याङ्कर बुलेट तिनवटा जानु दिन्न।
डेलाई दिन्छ होला, किनभने यो डेरीको नामको कुन रहेछ डोक्सु भनेर।
मलाई दिन्छ, गाडी चलाउन आइहाल्छ, गाडी लिएर जान्छु नि।
त्यो खुट्टामा दुईवटा तार यहाँ हाल्ने, दुईवटा यहाँ हाल्ने, अनि दौडिने। बाटोमै बाटो सर्दैछ न यो मुलाहरू आफ्नो त्यो भनेर है, आफ्नो मान्छेहरू ल्याएर घुमाउनुलाई।
तराईबाट टन्न सामान ल्याएन यसमा त, तराईबाट टन्न सामान बोरा ल्याएर
एउटा सरकारी नम्बर प्लेट भएको सेतो प्लेट छ,
सामान टन्नै छ।
त्यो
त्यसलाई संयोजन भनेको डिजाइन दिएको
ठिकै हो, अब सेवा सुविधा पाएको।
ठुलो मान्छे भरि ल्याउनु पाएन, इन्जिनियरहरू ठेकदारहरू त है गाडीमा नसन्दै घुमाउन ओर्न सुरुङमारभित्र गएर आयौँ भन्नलाई।
तिनीहरूलाई बनाउँछ होला कार्ड।
यिनीहरू गेम अझै सकिन छ है, अघि खेलिरहेको थियो अझै खेलिरहेको। ए खस्यो फोन, फुट्यो के हो?
ठुलो काम लागेको छ टिप्न नचाँडो
चार्ज सकेर राखिदिएँ मैले। आउने नजिक आइस न, कता टाढो गइस। ल हिँड्छ यो भिडियो हटाइ।
आयो कति सुत्ता पुग्न।
काठमाडौँ 5, कलङ्की 5,
हाइवेको नाम हो त्यो RBHT।
केसीपिरी भने कहाँ रहेछ कुन्नि? केसीपिरी यो पुल सकिन केसीपिरी, केसीपिरी
किसीबेटी त त्यही हो क्या, ठ्याक्कै त्यही पम्प छ नि, त्यो लिङ्क रोड मिसियो नि, त्यहीँ छ।
पम्प
कुकुर पो गनाएको रहेछ।
हामी बाटो अपोजिट काट्यो तिमी टेलिकम अगाडि हो त्यो पारिपट्टि केसीबिटी के
ए यहाँ फार्म रहेछ, फार्म गनाएको।
कुखुरा फार्म
के गनायो भन्छ म,
बोइलेको कुरा
बर्ड लाग्छ।
अन्त बर्ड पनि बढ्छ नि त, हाम्रो कन्ट्रोलै आएन
बच्चा खेल्नलाई भएछ कि
यहाँ हात्ती लाख ल
मजाले खेलेको
नेपाल सरकारको हाम्रै पैसाको।
कुद्दै अब खेल्नु त है।
कहाँ यो
हामी यो सुरुङमार्गबाट आएर गुर्जुधारा पुलनेर आयौँ कि, अन्डरपासको पुलनेर गुर्जुधारा यता भित्रपट्टिबाट सुरुङमार्ग पुगेर गुर्जुधाराबाट हामी गुर्जुधारा पुलमा आइपुग्यौँ। अब लस्सीको बोतल
ठुलो पहेँलो कि अर्को
दुइटै एउटा रुख हो, टुप्पातिर पहेँलो लगाएर यता देखिन्छ। यिनी पहिला पछाडिका घर, अब यता गाडी कराउने नजिक पऱ्यो कि।
यो रोड पछाडिका घर है।
यी घरलाई त यो बाटो त यो रेलको घरहरू जस्तै हो। रेलको उनीहरूको न त्यहाँ रोकिन्छ न घर जान पाइन्छ।
कत्रो ठुलो बाटो लगाएर रहेछ
आइयो पुल,
माथिको पुल होइन।
पुलमा सबै तलबाट जाने रहेछन्, हामी पुलमा नआएको भएर रहर गरेर आउँछ। अरू डेली वाक गर्ने मान्छेलाई त त्यो
डेलीहरू त यहीँ आयो भने त धुलो पनि नआउने होइन, चल्दैन 6 महिना अझै।
अब कहिले अब चलाउने जत्रो
एम्बुलेन्स आयो भनेको थियो नि, एम्बुलेन्स आउँछ भनेर।
एम्बुलेन्स आउँछ। ए एम्बुलेन्स आउँदैछ रहेछ है त्यहाँबाट।
औ दिन्छ त।
ए सबै दिँदो रहेछ एम्बुलेन्सलाई, अरूलाई दिन सुरु गरिसकेछ। कति नजिक एम्बुलेन्समा सोधेको पनि बिरामी
यहाँबाट यसो भ्यू देखिन्छ, यहाँबाट यसो देखेला भनेको त है।
गाडी जान्छन्
हजुर
तलबाट जाने हो कि आउने मात्रै
यो जाने उति तलको आउने
त्यो यो त जाने मात्रै
उता आउने
4 plus F plus 400 भने
400 मिटर भन्यो होला नि,
3 किलोमिटर प्लस 400 मिटर हुने।
यो पुलमा गुर्जुधाराको पुलमा
त्यहाँसम्म 400 मिटर भनेको हो कि।
पहिलोचोटि आइयो गुर्जुधाराको पुलमा सुरु।
ए के अरे
तलतिरका गाडी केही पनि नदेख्दो रहेछन् है।
अलि यसो यहाँबाट हेर्नुमा देखिन्छ र,
तलबाट देखिन्छ होला
मलाई देखिन्छ सोचेको है। यताबाट हेरौँ न, देखिन्छ।
माथि हो।
के हेर्नु सर, हावा पनि नआउँदैछ कि वाले छेकेर।
अँ गुम्मा हुँदो रहेछ यहाँ त।
यस्तो गरेर आँखा गरेर बसहरू गयो नाइट बस।
यसरी पुल पनि यसरी मोडेर यसरी मोड बनाएको हो नि त, मिलाउनु पर्यो कहिले पनि क्यारो
त्यहाँबाट देखिन्छ।
सिधै लाँदा नागढुङ्गा पुला गर।
मोडेर यसरी पुरुक्क पारेर यहाँबाट राम्रो देख्ने रहेछ सिन त हेर्दा। ल
किन आयो यस्तो शीतलमा पनि। तल्लाई। कि पुल्चा।
यहाँबाट त्यो हामीले बाटो काट्यौँ नि, त्यहाँबाट माथि आउँछ। 8 र 5 जोडेर के टाढो उताबाट 10 र 11, यताबाट 5 जोडेर।
ल यति नै। ल घर आएर म खाएँ, जुङ्गा आउने गरेँ। त्यो मिठो है म। जुङ्गा।